नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिसँग छलफल तथा चर्चा गर्दै आइरहेका छौँ। स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि आएको 2.5 वर्ष पुरा भएको छ। 5 वर्षको समय लिएर आउनुभएका जनप्रतिनिधिहरूको आधा समय बितिसकेको छ। यो आधा समयको अवधिमा स्थानीय तहहरूले कामहरूलाई कसरी अगाडि बढाइरहेका छन्, आज हामी रुपन्देही जिल्लाको कन्चन गाउँपालिकामा आएका छौँ। हामीसँग हुनुहुन्छ कन्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण क्षेत्रि। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
2.5 वर्ष बित्यो, यहाँ कन्चन गाउँपालिकाको प्रमुख भएर निर्वाचित भएर आउनुभयो।
हजुर,
यो अवधिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हामीले 2 वर्ष पुरा भएको छ। यो समयमा हामीले विशेष गरेर विकास निर्माणको कामहरू, पूर्वाधार को विकास गर्ने कुराहरू, निर्माण गर्ने कुराहरू र शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइका कुराहरू, यी कुराहरूमा हाम्रो विशेष गरेर ध्यान गएको छ। र अहिले हामीले कञ्चन गाउँपालिकामा झन्डै हामीले जुन दुईवटा हाम्रो बजेट पुरा भएको छ र त्यसमा हामी निकै सन्तुष्ट पनि छौँ र खासै कञ्चन गाउँपालिकाको हामीले जिल्लामै गाउँपालिका स्तरमा हाम्रो बजेटका कुराहरू जुन खर्च गर्ने कुराहरू छ, यसमा हामी पूर्ण नै भनौँ लगभग लगभग हामीले खर्च गर्न सफल भएका छौँ। त्यस्तै हामीले विकास निर्माणको कामहरूमा पनि निकै प्रगति हासिल गरेका छौँ। अन्य सामाजिक क्षेत्रहरूमा पनि, ती क्षेत्रहरूमा पनि हामीले जस्तो यस्तो तालिमका कुराहरू छ, स्वास्थ्यका, शिक्षाका कुरा, खानेपानीका यी कुराहरूमा नै हाम्रो निकै प्रगति भएको छ। अब यो हामीले जति गऱ्यौँ, जति हाम्रो बजेट हामीले खर्च गऱ्यौँ, त्यसबाट हामीले पूर्ण उपयोग गरेर, सदुपयोग गरेर हामीले कञ्चन गाउँपालिकाको विकासमा महत्त्वपूर्ण भूमिका निभाएको हामीले महसुस गरेका छौँ।
जस्तो विकास भन्दा र देखिने पनि भौतिक विकास नै हो। यहाँले भौतिक विकासका कुरा पनि गर्नुभयो। 2.5 वर्ष अगाडि कञ्चनमा के थिएन, अहिले छ, यहाँले के बनाउनु भयो त्यस्तो देखिने 1 2 3?
हामी आउँदाखेरि, हामी जति बेला आयौँ, कञ्चनमा एकदमै सीमित मात्रामा बाटाहरू पिच भएको थियो र ग्राभेल ठाउँ ठाउँमा थिएन, बाटो अत्यन्तै बिग्रिएको अवस्थाहरू थियो र सबभन्दा पहिलो हाम्रो ध्यान, सबभन्दा धेरै बजेट हामीले सडक निर्माण गर्ने कुराहरूमा हामीले लगानी गऱ्यौँ। र दोस्रो, शिक्षालाई अलिकता परिवर्तन गरौँ, शैक्षिक गुणस्तर वृद्धि गरौँ, भौतिक पूर्वाधारहरूको निर्माण गरौँ भनेर हामीले शिक्षामा पनि बढी जोड दियौँ र अनुगमनका पाटाहरू यी सबै कुराहरूलाई अलिक बढी जोड दिएर कम्तीमा पनि यो सार्वजनिक जुन हाम्रो विद्यालयहरू, सामुदायिक विद्यालयहरू छ, त्यसलाई त्यसको गुणस्तरमा सुधार ल्याउने कुराहरूमा हामीले विद्युतीय हाजिरीदेखि लिएर त्यहाँको प्रविधिहरू, आइसिटी तालिमहरू विभिन्न किसिमको भएर त्यसलाई सुधार गर्ने कुराहरू गऱ्यौँ। र तेस्रो, हामीले खास गरेर पर्यटन विकास गर्ने उद्देश्यले हामीले जस्तो गजडी दानापुर ताल महत्त्वपूर्ण तालहरू छ, यस्तै अन्य धार्मिक ऐतिहासिक ठाउँहरू छ, त्यसलाई विकास गरेर कम्तीमा पनि नेपालमा आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू र बढीभन्दा बढी आन्तरिक पर्यटकहरूलाई भित्र्याउने कुराहरूमा हामीले जुन गऱ्यौँ त्यो हामीलाई सन्तोषप्रद नै छ। त्यो 2.5 वर्ष सन्तोषजनक छ।
यो 2.5 वर्षको अवधि सन्तोषजनक मान्नुहुन्छ?
हजुर,
यहाँ आउँदा यहाँले गरेका प्रतिबद्धताहरू अबको 2.5 वर्षमा मैले पुरा गर्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी के छ भने हामीले कुरा मात्रै होइन, मलाई लाग्छ, म दावाका साथ भन्छु, म कञ्चन गाउँपालिकाभित्र अहिलेसम्म हामीलाई असहयोग पनि कुनै क्षेत्रबाट पनि भएको छैन र हाम्रो जुन परिषद छ, परिषदबाट पनि र हाम्रो कार्यपालिकाबाट पनि भरपुर सहयोग भएको छ र विभिन्न राजनीतिक दलहरूबाट पनि र समाजका सबै क्षेत्रबाट, तह र तब्काबाट हामीलाई भरपुर सहयोग भएको छ। र मैले दावा गरेरै भनेको छु, म घोषणा गरेको छु, यो कञ्चन गाउँपालिकाभित्र 80% भूभाग सिँचाइ गर्ने हाम्रो कार्यकालमा 80%, 50-60% अहिले पुगिसकेको छ। हामीले 80% भूभाग सामान्य अब त्यहाँ 10-15% जति हाम्रो यहाँ सिँचाइको सुविधाहरू थियो।
पहिला कति थियो?
अहिले हामी भनेका छौँ, जहाँ तपाईँहरूले व्यावसायिक कृषिहरू गर्नुहुन्छ, माछा पाल्नुहुन्छ, हामीलाई भन्नुहोस्, हामी पानी गाडिदिन्छौँ तुरुन्तै। हामी त्यो ढिलो गरेर त्यहाँ हुँदैन कि भन्नु पर्दैन। हामीले सिँचाइ 80% भूभागमा हामी यो 5 वर्षभित्र हामीले गर्ने कुराहरू गरेका छौँ।
तर जनताले विश्वास गर्ने आधार छैन, जनताहरू विश्वस्त छैनन्, आशावादी छैनन्, निराशा छन्, जनप्रतिनिधिहरू विलासित भए, कर मात्रै बढाउँछन्, आफ्ना सुख सुविधाका, आफ्ना सेवा सुविधाका काममा मात्रै उनीहरूले निर्णय गर्छन् भन्ने आरोप पनि छ।
त्यस्तो हाम्रो ठिक उल्टो छ। हाम्रो कञ्चन गाउँपालिकामा हामीले निराशा हुनुपर्ने, यहाँको जनताहरू निराशा छैनन् मलाई लाग्छ। तपाईँ सोध्न सक्नुहुन्छ, यहीँ पनि भाइ बहिनीहरू छन्। हामीले यो रुपन्देही जिल्लाको 10वटा गाउँपालिकामा सबभन्दा बढी हामी गएको साल मात्रै 25 किलोमिटर गाउँपालिकाको बजेटबाट हामी सडक निर्माणहरू गरेका छौँ र शिक्षाको क्षेत्रमा पनि हामीले लगानीहरू गरेका छौँ। स्वास्थ्यमा हामीले भनेका छौँ कोही पनि आधारभूत जुन हाम्रो पाउने सुविधाहरू छ, औषधिहरू छ, त्यो पाएन भनेर हामीसँग कसैले पनि अहिलेसम्म आएको छैन र हामी घोषणा गरेका छौँ। र तालिमहरू हामीले दिएर जुन हामीले तालिम दिएका छौँ, जसले मेसिनहरू किन्न सक्दैन, जस्तो हामी सिलाइ बुनाइको तालिम दिएका छौँ, त्यसले मेसिन किन्न सक्दैन, हामीलाई भन्यो भने हामी तुरुन्तै मेसिन हामीले उपलब्ध गराइदिएका छौँ। हामी पोहोर साल पारी 4 नम्बर वडामा हामीले एउटा सिलाइ बुनाइ गऱ्यौँ, 12वटा मेसिन हामीले त्यहीँ नै हामीले वितरण गरिदियौँ र यहाँ वारी पनि हामीले तालिम गराएका थियौँ। र त्यस्तै अहिले हाम्रो सल बुनाइको कुराहरू छ, यो हाम्रो नमुना नै भएको छ र उत्पादन भएको सबै बिक्री भएको छ। पोहोर साल हामीले 5 नम्बर वडामा गऱ्यौँ, अहिले हामीले यो गएको साल 1 नम्बर वडामा गऱ्यौँ र अहिले 2 नम्बर वडामा हाम्रो हुँदैछ। स्वेटरहरू जो मैले लगाएकै स्वेटर छ, यही स्वेटर हाम्रो ऊबाटै उत्पादन भएको रहेको छ र थुप्रै उत्पादन गर्नुभएको छ।
यहीँ बुन्नु बिक्री गरिदिने प्रबन्ध पनि यहाँले मिलाउनु भएको छ।
हामी जिम्मा लिएका छौँ। हामी कोही पनि हाम्रो उत्पादन हामीले गरेको कुराहरूमा उत्पादन भए गरेको कुराहरू बिक्री भएन भनेर हामीसँग भन्यो भने हामी त्यस्तो ठाउँहरूमा हामी सम्पर्क गरेर हामी बिक्री गरिदिन्छौँ र अहिलेसम्म त्यस्तो बिक्री नभएको कुराहरू भएन भनेर हामीसँग आउनु भएको छैन। हामी वास्तवमै कञ्चन गाउँपालिकालाई यो 5 वर्षमा हामी हेर्न लायक बनाउने कुराहरूमा दिनरात खटेका छौँ। कति भएको छ, कति गरेको छ, कति सन्तुष्ट बनाउन सकिएको छ, त्यो त हामीले फिल्डमा गइसकेपछि मात्रै गर्ने हो। र
जस्तो 5 वर्ष, अबको 2.5 वर्षमा मैले कञ्चनलाई यो अवस्थामा पुर्याउँछु भन्ने एउटा सपना हुन्छ नि, एउटा चित्र हुन्छ नि, यहाँको त्यस्तो कुनै चित्र छ?
हजुर छ। हामीले के छ भने 5 वर्षमा सडकका कुराहरू हामी अब 5 वर्षमा तपाईँले कञ्चनमा महत्त्वपूर्ण सडकहरू सबै हाम्रा पिच हुनेछन् र भित्री सडकहरू ग्राभेल, पुरै ग्राभेल हुनेछन्। विद्युतको एउटा पनि समस्या रहने छैन। हामी जति बेला आयौँ 500वटा त हाम्रो काठको पोल थियो र विद्युतको यति समस्या थियो, ट्रान्सफर्मर हरेक ठाउँमा थिएन। त्यो कुराहरूलाई हामीले समाधान गरिसकेका छौँ र अब आउने वर्ष कुनै पनि यहाँ विद्युतको पोल नभएको, तार नभएको यस्तो समस्याहरू रहँदैन र सबै घरमा पुगेको छ।
सबै घरमा विद्युत पुगेको छ।
र सोलरको कुराहरू अहिले भर्खरै पनि मैले अरू थप मागहरू गरेको छु, किनभने अत्यन्त विपन्नहरू जसले गर्न सक्दैन तिनीहरूलाई चुलाको कुराहरू, विद्युतीय चुलाको कुराहरू छ, त्यो सोलरका कुराहरू छ, यी कुराहरूलाई हामीले ध्यान दिएका छौँ र यो गर्न सकिन्छ। र आउँदो 5 वर्षभित्र यी पर्यटकीय स्थलहरूलाई हाम्रो अहिले पनि मलाई लाग्छ कञ्चन गाउँपालिकाको यो गजडी दानापुर तालमा एकदम ठुलो सङ्ख्यामा पर्यटकहरू आइराखेको छ र हेर्न लायक तपाईँले थुप्रै रुपन्देही जिल्लाका तालहरूमा हेर्नुभयो भने सबभन्दा हेर्न लायकको ताल गजडी दानापुर ताल छ, नजिकै छ, तपाईँले हेरेर पनि जानु हुन अनुरोध गर्छु। र मैले त्यसलाई अहिले पनि अझै त्यसलाई व्यवस्थित बनाउने कुरा, त्यहाँ एउटा बुद्धको राम्रो ठुलो मूर्ति राखिदिने गाउँपालिकाले भन्ने कुराहरू सोचिराखेका छौँ। र शिक्षामा, स्वास्थ्यमा, स्वास्थ्य पनि सबै वडाहरूमा स्वास्थ्य चौकीहरू निर्माण भइसकेका छ। अहिले भर्खरै पनि हाम्रो 15 शैय्याको माग गरेर आएका छौँ र अर्को यहाँ गजडी 2मा पनि हामीले अहिले भर्खर 1.5 करोड रुपियाँ परेको छ। र सबै ठाउँमा यी आधारभूत कुराहरू हामीले सम्पन्न गर्ने कुरा यो म यहाँ बोलिराखेको अवस्थामा कञ्चन गाउँपालिकाको तर्फबाट म दावाको साथ भन्छु, तपाईँहरूलाई यो आधारभूत कुराहरू यो कञ्चन गाउँपालिकामा बनाएर हामी छोडेर जान्छौँ। त्यति।
नेपाल सरकारले नेपाल भ्रमण वर्ष मनाउँदैछ, प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइरहेछ, आदि समय सकिसकेको छ।
हजुर,
यहाँ पर्यटकीय स्थलहरू पनि छन्, यहाँले भनिसक्नुभयो, गजडी तालहरू यहीँ छन्, गैँडा ताल नजिकै छ, यहाँ र लुम्बिनी नजिकै छ। यी क्षेत्रहरूलाई यहाँ रहेका अरू पर्यटकीय क्षेत्रहरूसँग, यो कञ्चन गाउँपालिकामा रहेका पर्यटकीय क्षेत्रहरूसँग जोड्ने यहाँको योजना, यहाँको अभियान के छ?
यो के छ भने हामीले लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल र त्यहाँ धेरै पर्यटकहरू आउने, त्यहाँको केही हिस्सा पर्यटकहरूलाई हामीले यहाँसम्म ल्याउने कुराहरूमा अहिले हामीले कञ्चनमा एउटा पुलको उद्घाटन भइसकेको छ, एउटा लगभग तयारी अब उद्घाटनको अवस्थामा पुग्न लागिसकेको छ, अर्को अस्ति भर्खर शिलान्यास भएको छ र एउटा डिपिआर गर्दैछ। र यो बाटोहरूबाट हामी कनेक्सन गर्ने, गैँडुवा ताललाई जोड्ने, अब हाम्रो पिचहरू हाम्रो सिमानामा हामी पुर्याइसकेका छौँ, हामी पुर्याइदिन्छौँ। अब अर्को अब आउने वर्ष ती ठाउँहरूमा पुर्याउँछौँ। र यो मेन मेन बाटोहरूमा जुन हाइवेहरू छ, जस्तो लुम्बिनीदेखि फारलाइनसम्म आउने सडकहरू छ, त्यहाँसम्म जोडिने कुराहरूमा हामी लागेका छौँ। र हामी अब प्रचार प्रसार गर्ने कुराहरू र ती बाटोहरू जोड्ने कुराहरू र यसको हरेक क्षेत्रबाट मिडियाको माध्यमबाट पनि हाम्रो यो प्रचारहरू अगाडि बढोस् र हामीले ती पर्यटकहरूलाई यहाँ ल्याउने कुराहरूमा हर सम्भव सडकका कुराहरू छ, यातायातका कुराहरू छ, के गरेर हामीले बढीभन्दा बढी पर्यटकहरू ल्याउन सक्छौँ त्यो कुरामा हामी लागिरहेका छौँ।
जस्तो लुम्बिनी आउने एउटा ठुलो हिस्सा पर्यटन पनि छ, त्यहाँ आउने यहाँ त जलचरहरूको पनि धेरै जलचरहरू यहाँ पाइन्छ जहाँ चाहिँ अन्यत्र पाइँदैनन्।
हजुर,
त्यहाँका पर्यटकहरूलाई त अहिले पनि त ल्याउन सकिन्छ नि।
त्यो सकिन्छ। अहिले त के छ भने अलिकता यो सडकको समस्याहरू पनि छ। अब यो आउने कुराहरूमा हाम्रो प्रचार प्रसारको कमी पनि यो पहिला अलि कमी रह्यो। अब यो ठाउँको महत्त्वको बारेमा भर्खर भर्खर मात्रै बाहिर अब हुँदैछ, प्रचार हुँदैछ। अब यसले अहिलेसम्म हाम्रो यहाँ खास गरेर जैविक विविधताका कुराहरू छ होइन। अब यो दानापुर ताललाई हेर्दाखेरि यो वास्तवमा हामीले बाहिर प्रचार गर्न सक्यौँ भने मात्रै पनि यसको यहाँ पर्यटकहरू ठुलो सङ्ख्यामा यहाँ आउने गर्छन्। अहिले पनि तपाईँको हरेक दिन त्यहाँ जानुहुन्छ भने त्यहाँ बाहिरबाट आउने पर्यटकहरूको सङ्ख्या धेरै नै रहिरहेको छ, अलिक बढिरहेको छ आन्तरिक पर्यटकहरू। तर बाह्य पर्यटकहरू पनि आउने त आइराखेका छ, तर कम छ। हामी अस्ति एउटा चाइनिज टिमहरू आउनु भएको थियो गाउँपालिकामा, हामी त्यहाँ लगेर देखायौँ। जापानिज टिमहरू एउटा आउनु भएको थियो। अब हामीले उहाँहरूसँग पनि अनुरोध गरेका छौँ यसलाई कसरी यसको विकास गर्न सकिन्छ र यसको अन्त बाहिर अन्तर्राष्ट्रमा पनि यसको प्रचार गर्न सक्यौँ भने हामीलाई सबभन्दा महत्त्वपूर्ण विषयहरू यो बन्न सक्छ।
यहाँ शिक्षा क्षेत्रबाटै राजनीतिमा आउनुभयो, राजनीतिबाट अहिले चाहिँ कञ्चनको प्रमुख हुनुहुन्छ। यहाँको शैक्षिक अवस्थालाई कहाँनिर राख्नुहुन्छ यहाँले मूल्याङ्कन गर्नुपर्दा?
मैले सबभन्दा के हो भने म 27 वर्ष पढाएँ पनि, मैले 27 वर्ष लामो समय मैले पढाएँ विद्यालयहरूमा। म जति बेला आएँ मैले मेरो सबभन्दा सुधार गर्ने विषय शिक्षामा सुधार गर्नुपर्छ भने म आफै अनुगमनमा भिडेँ लागेँ। किनभने शिक्षा कर्मचारीहरू बल्ल भर्खर भर्खर एकजना आउनु भएको छ, त्यो एकदमै समस्याको विषय भयो। र मैले विद्यालयहरूमा त्यहाँको हरेक भौतिक निर्माणदेखि लिएर शैक्षिक गतिविधिहरू सुधार गर्नेदेखि लिएर अब निजी स्रोतमा टिचर राखेर त्यहाँ बडा विद्यालयहरू अत्यन्तै अस्तव्यस्त भएको अवस्थाहरू थियो। केही केही रकमहरू हामीले त्यहाँ उपलब्ध गराएर अब हामीले सबैलाई कञ्चन गाउँपालिका विद्यालय एउटै रङ बनाउने कुराहरूमा पोहोर सालबाट सुरु गरेको अहिले र अब आउने वर्ष हामीले त्यो सबै विद्यालयहरू एउटै रङ विद्यालय रङमा हामीले कलर कोडहरू गर्ने कुराहरू गरिरहेका छौँ। र विद्यालयको सुधार गर्ने अस्ति पनि यहाँ एउटा कार्यक्रम हामीले अब हाम्रो माननीय भुवनेश्वरजीले राख्नु भएको थियो, सबै प्रहर व्यवस्थापन समितिको। हामीले भन्यौँ अब वास्तवमा भनेर मात्रै नहुँदो रहेछ, गुणस्तर बनाउने भन्ने बोर्डिङमा सबै विद्यार्थी जाने, तलतिर केही पनि नहुने, अब यसको प्रतिस्पर्धामा जाने कुराहरू अब सरकारी विद्यालयहरू पनि उदाहरण बनिसकेका छन्। त्यसले गर्दा हामीले के गर्न पर्छ, अब तपाईँहरूले पढाउने कुरा मात्रै ध्यान दिनुहोस्, हामी अरू कुराहरूमा हामीलाई जिम्मा छोडिदिनुहोस् भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। अब यो सुधार गर्ने कुराहरूमा शिक्षामा वास्तवमै सुधार गर्नै पर्ने देखेका छौँ।
विद्यालयभन्दा बाहिर रहने बालबालिकाहरूको सङ्ख्या छ कि छैन? जस्तो रूपन्देहीमा 8-9 हजार बालबालिका विद्यालयभन्दा बाहिर छन् अहिले पनि। रुपन्देही र कपिलवस्तुमा 17,000 बालबालिका बाहिर छन्। यो गाउँपालिकामा कस्तो छ?
हामीले अब त्यो बाहिर रहेका विद्यालयहरू विद्यार्थीहरूलाई त्यो जो छोडेर कोही यसो गरेका छ, हामी के भनेका छौँ भने के कारणले छोडेको छ, जस्तो आर्थिक रूपले हुन्छ होइन, हरेक कुराहरू हुन्छ, त्यो बालमैत्री वातावरण नभएको कारणले पनि हुनसक्छ।
हजुर,
अब त्यो हामीले के भनेका छौँ भने उसलाई के समस्या हो, कसैले फिस तिर्न सक्दैन, मैले घोषणा गरिदिएको छु, कसैले फिस तिर्न सक्दैन, विद्यालयमा गएर किताब कापी किन्न सक्दैन भने गाउँपालिकामा जानकारी दिन पर्यो। हामीले त्यहाँ छात्राहरूलाई, त्यहाँ दलितलाई मात्रै त्यो छात्रवृत्ति दिनेबाट हामी सबैलाई त्यहाँ भएका अन्य जातिहरूलाई पुरैलाई छात्रवृत्ति हामीले दिएका छौँ। कन्चन गाउँपालिकामा छात्रवृत्ति पाइन, त्यहाँ पढ्ने विद्यार्थीहरूले 10सम्म जुन पढ्ने विद्यार्थीहरूले पाइन भन्ने कुराहरू छैन, त्यो सबैलाई हामीले दिएका छौँ। र त्यो बाहेक कसैले हामी मुसहरका छोराछोरीलाई सबै ड्रेससहित, जुत्तासहित, झोलासहित, स्टेसनरी सारा कुराहरू उपलब्ध गराइदिएका छौँ। तपाईँलाई पठाउनुहोस् र उनीहरूलाई कपडा हरेक कुराहरू, त्यसपछि न्यानो कपडाहरू हामीले के गरेर हुन्छ घर बनाइदिएका छौँ।
त्यो त विद्यालय आइसकेपछिको कुरा भयो, जब कि घरबाटै विद्यालयसम्म आउने अवस्था छैन, आमा दिनभरि बगरमा गिटी कुट्ने अवस्था छ, बुवा दिनभरि बगरमा गिटी कुट्ने अवस्था छ, उसलाई चाहिँ खाना पकाएर बिहान स्कुल पठाउने अवस्था छैन।
हजुर हजुर।
त्यस्तो अभिभावकलाई, त्यस्तो बालबालिकालाई यहाँहरूको सहयोग के छ?
अब बालबालिकालाई त हामीले के छ भने चाहिने आवश्यक फिसका कुराहरू, कपडाका कुराहरू हामीले भन्यौँ नि, हामी उपलब्ध गराउँछौँ।
हजुर,
हामी भनेका छौँ क्याचमेन्ट एरियाका हरेक विद्यालयहरूलाई के भनेका छौँ भने तपाईँहरूले विद्यार्थी खोजेर विद्यालयभित्र ल्याउनुहोस्, हामीले के गर्नुपर्छ, के आवश्यक छ त्यो गाउँपालिकाले हामीले पुरा गर्छौँ। त्यसो भएर बाहिर रहन हुँदैन। हाम्रो क्याचमेन्ट एरिया हामी सबैलाई लगायौँ, कति छ त हामीलाई रिपोर्ट दिनु पर्यो भनेर हामीले त्यो सबै रिपोर्ट अब गऱ्यौँ। हाम्रो एउटा क्याचमेन्ट एरियाभित्र 4-5वटा 5-7वटा विद्यार्थीहरू छोडेर बसेको अवस्थाहरू, गरिबीका कारणले आउन नसकेको अवस्थाहरू हामीले भेटायौँ र त्यसलाई निराकरण गर्नको लागि हामी त्यो विद्यालयहरूलाई भनेका छौँ। हामी पनि अब त्यहाँ भेट्ने कुराहरू त कम भएको छ, तर आवश्यक के हो, के समस्या हो त्यो हामीलाई भन्नुहोस्, हामी पुरा गर्न तयार छौँ भनेका छौँ। र अहिले उहाँहरूले सम्भव भएसम्म ल्याउनु भएको छ र केही केही बाँकी अझै पनि भएको कुराहरू छ, त्यसलाई पनि अझ नरहोस् भन्ने कुरा हामी लागेका छौँ।
यो गाउँपालिका कृषि र पशुपालनको उर्वर क्षेत्र पनि हो।
हजुर,
यो क्षेत्रमा गाउँपालिकाले के के योजना बनाएको छ, कृषकहरूलाई के के सहुलियत छ?
हामीले कृषि अब हाम्रो प्रमुखै हो यहाँको, त्यही भएर सिँचाइ मैले पहिल्यै भने मैले 80% भूभागमा हामी एकदमै सबभन्दा सिँचाइमा बढी प्राथमिकता दिएका छौँ। हामीले स्यालो ट्युबवेल, डिप ट्युबवेलहरू, त्यसपछि हामीले यो कोठी नदीमा बाँध बाँधेर सिँचाइ गराउने कुराहरू हामीले गरेका छौँ। र अब अहिले हामीले यो नदी, यो कञ्चन नदीबाट पनि लिफ्ट सिँचाइ पनि सुरुवात गर्ने हो कि भन्ने कुराहरूमा अलि त बजेट हामीले व्यवस्था गरेका छौँ। र कृषकहरूलाई जसले व्यावसायिक रूपमा खेती गरेको छ, जसले व्यावसायिक रूपमा पशुपालन गरेको छ, कुखुरा पालन गरेको छ, माछा पालन गरेको छ, उनीहरूलाई हामीले अनुदानको व्यवस्था पनि गरेका छौँ। यान्त्रिकरणहरू के सम्भव हुन्छ हामीले उनीहरूलाई स्प्रे गर्ने मेसिनदेखि लिएर सामान्यतया पनि गरिराखेका छौँ। र तालिम पनि हामीले मौसमी बेमौसमी विभिन्न किसिमका तरकारी खेतीहरूको तालिमहरू गर्ने। त्यसपछि हामीले के भनेका छौँ भने मैले सबै हरेक भेलाहरूमा म पुगेको छु, तपाईँहरूले व्यवसाय गर्दा पर्ने अप्ठ्यारोहरू के छ, के समस्या छ त्यो हामीलाई भन्नुहोस्, हामी पुरा गर्न तयार छौँ भनेका छौँ। र अहिले उत्साहित हुनुहुन्छ। पहिलो वर्ष हामीले 30-35 जनालाई अनुदान दिएको गाई पालन, बाख्रा पालन उसलाई अहिले हाम्रो 120 जनाले हामीले अनुदान दियौँ। यति छिटो बढेको छ कि उत्साहित हुनुहुन्छ। अहिले पनि
त्यसमा प्रदेश सरकारको पनि सहभागिता छ कि गाउँपालिकाको मात्रै हो?
हामीले गाउँपालिकाले दिने कुराहरू दिएका छौँ, प्रदेशले पनि अहिले केही केही कुराहरू अब दिएको छ, ट्र्याक्टरहरू होइन, केही केही औजारहरू दिएको छ र व्यावसायिक रूपमा प्रदेशबाट पनि सुरु भएको छ। तर हाम्रो क्षेत्रबाट हुने हरेक ठाउँहरू माछा पालन गरेको छ, त्यहाँ तपाईँहरूलाई पानीको समस्या छ भने हामी बोर गाडिदिएका छौँ, तुरुन्तै लगेर स्यालो ट्युबवेल हामीले गाडिदिएका छौँ, मेसिन दिएका छौँ। त्यसपछि त्यहाँ पानीहरू गरेर सिँचाइहरू गर्ने कुराहरू भएको छ। र हाम्रो ध्यान के छ भने कृषिमा बढी प्राथमिकता, किनभने अब व्यावसायिक रूपमा कृषि गर्नुपर्छ, स्वरोजगार कृषिमै छ, अरू हामीले अब यहाँ उद्योग खोलेर रोजगारी दिउँला भन्ने कुराहरू छैन।
किसानहरूको गुनासो, हामीलाई आर्थिक अनुदान त हामीले प्राप्त गर्छौँ तर हामीलाई प्राविधिक ज्ञान हुँदैन, कुन माटोमा कस्तो खेती लगाउने, कुन समयमा के खेती लगाउने भन्ने हामीलाई ज्ञान हुँदैन। त्यो अनुदान ल्यायो लगायो अनि त्यो उब्जनी हुँदैन, हामीलाई चाहिँ झन् घाटा हुन्छ भन्ने किसानहरूको गुनासो छ।
हजुर हजुर, एकदमै।
त्यतातर्फ पनि त सपोर्ट गर्नु पर्ला नि।
हाम्रो के छ भन्नुहुन्छ भने अब सुरुको वर्षमा त हामीसँग प्राविधिकहरू, कृषि प्राविधिकहरू, पशुका प्राविधिकहरू भएन। अहिले त हामी वार्ड वार्डमा राखिदिन्छौँ। अब वार्ड वार्डमै हामीले भनेका छौँ हरेक ठाउँमा तालिममा मैले के भनेको छु भने तपाईँहरूले प्राविधिक सहयोग सपोर्टका कुराहरू हामीसँग गर्नुहोस्, नभए हाम्रो कृषि शाखा छ, पशु शाखा छ, त्यहाँ गएर तपाईँहरूले भन्नुहोस्, उहाँहरू जानुहुन्छ र जानु भएन भने हामीलाई भन्नुहोस्, हामी अब प्रत्येक वडामा पशु होइन प्राविधिकहरू, कृषिका प्राविधिकहरू हामी पठाउँछौँ र यहाँ भाइ बहिनीहरू पनि जुन हुनुहुन्छ सबै ठाउँबाट यहाँ सहभागी हुनुहुन्छ। अब त्यहाँ चेतनामूलक कार्यक्रमहरू गर्ने कुरादेखि तपाईँहरूले लेख्ने कुरादेखि त्यहाँ तपाईँहरूले हरेक कुरा उजागर गर्ने कुराहरू, यस्ता समस्याहरू छन्, कसैले त्यस्तो प्राविधिक सहयोग खोजेको छ भने जानकारी गराउँदा हामी भरपुर हामीले पुरा गरिदिन्छौँ। हामी
बुटोल नजिकै छ, यहाँ त एउटा कुनै पकेट क्षेत्र घोषणा गरेर कञ्चनलाई यो उत्पादनको चाहिँ पकेट क्षेत्र भनेर घोषणा गर्न सकिँदैन?
हजुर हजुर सकिन्छ।
तरकारीमा, फलफुलमा।
हामीले के छ भने आलु पकेट क्षेत्र यहाँ थियो र हामीले अनुदान पनि दिएका छौँ। माछाको पनि पकेट क्षेत्र यो गजडीमा एउटा माछा पकेट क्षेत्र पनि बनाएको छ। अहिले च्याउ पकेट क्षेत्र पनि गजडीमा अहिले प्रदेशबाट 40 लाख रुपियाँ अनुदान पाउनु भएको छ र गाउँपालिकाले त्यसलाई सपोर्ट गरेर प्राविधिक सपोर्टहरू गरेर हामीले गरिराखेका छौँ। र हामीले के भनेका छौँ भने अब पशु अब दुग्धको जुन छ त्यसलाई पनि एउटा पकेट क्षेत्र घोषणा गर्ने पैसा राखेका छौँ हामी।
हजुर,
तपाईँहरूलाई पकेट क्षेत्र गर्नुहोस्, प्राविधिक सहयोगका कुरा, तपाईँहरूलाई आर्थिक अनुदानका कुराहरू, के कुराको आवश्यकता पर्छ भन्ने कुराहरू हामीले गरिराखेका छौँ।
कसरी दिनुहुन्छ अनुदान दिँदा? उत्पादनमा आधारित दिनुहुन्छ कि सुरुमै लगानी गर्न दिनुहुन्छ कि कसरी दिनुहुन्छ?
अब के छ भने पकेट क्षेत्र घोषणा गरिसकेपछि अब त्यसका हरेक जस्तो आधारभूत कुराहरूदेखि लिएर जस्तो बिउका कुराहरूदेखि लिएर त्यसलाई निर्माण गर्ने, जस्तो त्यो त पकेट क्षेत्र त ठुलै एरिया हुनु पर्यो, ठुलै एरियाहरू हुनु पर्यो, सिँचाइका कुराहरू हरेक क्षेत्रहरूमा हामीले त्यहाँ अनुदान दिने कुराहरू, त्यसपछि त्यहाँ यान्त्रिकरणका कुराहरू छ, त्यो अनुदान दिने कुराहरू हामीले गरेका छौँ।
स्थानीय तहमा प्रतिपक्ष छैन, हुँदैन, राजनीतिक दलहरूसँगको सहकार्य कस्तो छ यहाँहरूको?
मलाई के लाग्छ भने मैले अघि पनि भने, मैले यो 2.5 वर्षको कार्यकालमा म कुनै पार्टीबाट जितेर आए पनि मैले के घोषणा गरेको छु भने मलाई यो पार्टी ऊ पार्टी मलाई कसले जितायो कसले उ गर्यो त्योसँग मेरो ऊ छैन। मैले सबैलाई अहिले पनि विपक्षी दलका साथीहरू आउनुहुन्छ र हामीसँग विभिन्न मागहरू, विभिन्न समस्याहरू, विभिन्न उहरू राख्नुहुन्छ र मैले के भनेको छु भने तपाईँहरू सबैले विकास गर्ने हो, राजनीति सबैले गर्ने हो, हामीसँग भएका साधन स्रोतहरूलाई अधिकतम उपयोग गर्ने कुराहरूमा हामी सबै लागौँ र विकास निर्माणमा अगाडि बढाउँ भनेको छ। म यो 2.5 वर्षमा मैले त्यस्तो कुनै महसुस गरिनँ र हामीले हरेक कामहरू एकदमै सबैको सजा, मैले बजेट बनाउने बेला, नीति कार्यक्रम बनाउने बेला मैले सबै दलहरू, कृषकहरूमा, हरेक क्षेत्रका विद्यालय शिक्षकहरू,
कतिपय गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा देखियो एउटा ओडामा फरक पार्टीको वडा अध्यक्षले निर्वाचन जितेको छ भने त्यो ओडामा चाहिँ कम बजेट पारिदिने त्यस्ता खालका समस्या पनि हामी देख्यौँ।
हाम्रो के छ भन्नु एउटा वडा हाम्रो होइन फरक पार्टीको जित्नु भएको छ, अरू सबै हामी छौँ र उहाँ यति खुसी हुनुहुन्छ नि। मलाई के लाग्छ भन्नुहुन्छ भने म जिन्दगीमा म मास्टर भएँ, 27 वर्ष मैले पढाएँ, मैले राजनीतिका कुराहरूमा म आफ्नो जे भए पनि मैले त्यो ठाउँमा मैले देखाउन चाहिनँ र मलाई गोकर्ण सरले ठिकै हो, म यो पार्टी ऊ पार्टीसित ऊ नै भएन होइन। त्यसो भएर हाम्रो एउटा फरक विचार राख्ने दलको साथी हुनुहुन्छ। अहिलेसम्म नोट अफ डिसेन्ट एउटा विषयमा पनि उहाँले मैले उठाएका कुराहरू अहिलेसम्म नाइ यो हुँदैन यो फेरौँ भन्नेसम्म पनि उहाँले कुरा गर्नुभएको छैन। र उहाँहरूले अहिले अरूले के भन्छ भने तपाईँले त आफ्नै उमा जितेका वडाहरूभन्दा त विपक्षीले जितेको वडा बढी विकास गर्नुभएको छ। स्वयं यहाँ हाम्रो जगिलालजी त्यही वडाको हुनुहुन्छ, अब मलाई ठाउँ ठाउँमा सुनाउनुहुन्छ त्यस्तो। मलाई त्यो के छ भने दलका कुराहरू, पार्टीका कुराहरू, आफ्नो विचारका कुराहरू आफूसँग हुन्छ।
2.5 वर्ष अगाडि कुनै एउटा राजनीतिक दलसँग आबद्ध हुनुहुन्थ्यो, अहिले चाहिँ कञ्चनको अभिभावक हुनुहुन्छ, यहाँको जनप्रतिनिधि हुनुहुन्छ, सबैको समान हुनुहुन्छ, यो हिसाबले काम गर्नुभएको छ। छिमेकी गाउँपालिका, छिमेकी नगरपालिकाहरूले जस्तो अहिले त एउटा रिङ रोड बनाउने भन्ने पनि छ, अन्तरपालिका जोडेर एउटा सडक निर्माण गर्ने भन्ने पनि छ, कञ्चन पनि आबद्ध छ त्यसमा?
हजुर हजुर हो, हामीले कञ्चनभित्रै रिङ रोड गएर निर्माण गर्न लागिरहेका छौँ।
हजुर,
अहिले पनि म काठमाडौँमा गएको थिएँ र म योजना आयोगमा कुराकानी गर्दा योजना आयोगको उपाध्यक्षले अब गर्नुहोस् न, अब त्यो विशेष अनुदान होस् होइन, सम्पूरक अनुदान होस्, अब जुनसुकैमा माग्नुहोस्, हामीले एकदम यसको बनाइसकेका छौँ। हाम्रो डिपिआर पनि भइसकेको छ र हाम्रो केही बाटोहरू निर्माण भइसकेको छ र हामी निस्कने बेला हाम्रो रिङ रोड पुरा गरेर हामी छोडिदिन्छौँ कञ्चन गाउँपालिकाभित्र। अन्तरपालिकाको हाम्रो त्यस्तो सोच गरेका छैन। अब त्यो अलि प्रदेश हाम्रो गोलो छ, अब त्यो लामो मुखो पनि त्यस्तो छ, अरूमा टेक्न पर्ने पनि छैन।
बिचमा पर्यो, यस कारणले पनि। हजुर,
त्यसले गर्दा पनि हामीले रिङ रोडको अवधारणा हामीले बनाइसकेका छौँ, पास कार्यपालिकाले गरिसकेका छ र त्यो कामहरू पनि सुरु भएको छ, डिपिआर भइसकेका छ। आज मात्रै बाँकी भएको डिपिआर गराउन मैले प्राविधिकहरूलाई त्यहाँ भनेको थिएँ र हामीले अहिले बजेट माग गर्छौँ र हाम्रो कार्यकालको 2.5 वर्षभित्र कञ्चनको रिङ रोड पुरा हुन्छ।
यहाँको योजना निर्माणमा, योजना कार्यान्वयनमा गाउँपालिकावासीहरूको सहभागिता कतिको पाउनु भएको छ यहाँले?
त्यही त हामी भन्यौँ नि, हामीले योजनाहरू निर्माण गर्ने सवालहरूमा सबैसँग हामीले राय सल्लाह गरेका छौँ र सबैले गर्नुभएको छ र कार्यान्वयनको सवालमा पनि कहीँ कतैबाट त्यस्तो अवरोधहरू हामीले गर्ने कामहरूमा त्यस्तो कुनै पनि बाधा व्यवधानहरू छैन, सबैबाट सहयोग भएको छ। मलाई एउटा के गर्व लाग्छ भने म सबैलाई सन्तुष्ट बनाउन सकौँ, मैले त्यो काम गर्ने सवालमा सबैबाट सहयोग मिलोस् त्यो अपेक्षा थियो र त्यो अपेक्षा पुरा पनि भएको छ। र यो कार्यकालमा मैले त्यो अनुभूति म यो कुनै पनि त्यस्तो यो मान्छेले एकतर्फी मात्रै हुन्छ भन्ने किसिमको अनुभूति नहोस् भन्ने कुरामा लागिराखेको छु र त्यो सम्भव अब 2.5 वर्ष पुरा भएको छ, 2.5 वर्षमा पनि पुरा होस् भन्ने कुराहरू मैले चाहन्छु।
गत वर्ष कति भएको थियो कार्यान्वयन? योजना कार्यान्वयनको अवस्था कस्तो थियो?
हाम्रो सालाखाला पुँजीगत र चालुतिरको हाम्रो 90 91 झन्डै 91% हाम्रो पुँजी बजेटहरू कार्यान्वयन भएको थियो, जो हामी सबभन्दा अगाडि गाउँपालिकामा अगाडि देखिएको छ हाम्रो बजेट।
चालु वर्षको बजेट कति हो?
चालु वर्षको हाम्रो 46 करोड थियो, हाम्रो 46 करोड समथिङ थियो। अब अहिले हामीले 56 करोड, हुन त हामीले 58 करोडको गरेका थियौँ, बाहिरी त्यो अलिकता आउँछ भन्ने उसले पनि हामीले बनाएका थियौँ र हामीले अहिले अलिकता गरेका छौँ। र अहिले हामीले सबै कार्यालयहरू हाम्रो प्रशासनिक कार्यालयहरू हाम्रो अब अहिले दोस्रो तला ढलाई आजै ढलाई हुँदैछ कार्यालय, गाउँपालिकाको कार्यालय, वडा कार्यालय सबै हाम्रा बन्दैछन् र ढलाई भइसकेका छन् र स्वास्थ्य चौकीहरू सबै ठाउँमा बन्दैछन्। अब हाम्रो टेन्डर भइसकेका छ र सबभन्दा पहिला हामीले यो 5 वर्षभित्र प्रशासनिक हाम्रो जनतालाई सेवा दिने मूल ठाउँ नै हामीले व्यवस्थापन गर्न सकेनौँ भने भनेर त्यो कुराहरू हामी निर्माण गर्दैछौँ
यहाँ युवा पनि हुनुहुन्छ, धेरै युवाहरू वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ। ती युवाहरूलाई यहीँ स्वदेशमै, यहीँ गाउँपालिकामै स्वरोजगार बनाउनको लागि यहाँहरूले के के काम गर्नुभएको छ?
अहिले। युवा त नभनौँ, अब म त अब अलि होइन, अब उमेरले पनि अलि बढी नै भइसकेको छ।
राजनीतिमा 60 वर्षसम्मकोलाई पनि युवा भन्ने नै प्रचलन छ।
अब त्यो छ। यो एउटा कुरा के छ भने मैले तथ्याङ्क सङ्कलन गर्ने कुराहरूमा अब लगाइराखेको छ। वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या बढिरहेको छ। अब यसलाई के छ भने हाम्रो मात्रै बसको कुरा पनि रहन्छ, यो प्रदेश केन्द्रले पनि अलिकति यसलाई नीति बनाएर कार्यक्रमहरू लिएर गर्नुभएको थियो। र हाम्रो के छ भन्दा हाम्रो युवाहरू, यहाँ युवाहरू पनि हुनुहुन्छ, अब हामी यहाँ काम गर्न लाज मान्ने। मैले भन्नुहुन्छ भने म जति बेला म मास्टर भइराखेको थिएँ, मैले भैँसी पनि मैले बजारमा मैले भैँसी बेचेँ, मैले खादहरू 2 वर्ष मैले गहुँको बिउ र खादहरू म आफै जोखेर मैले पढाउँदै थिएँ, मैले कसै व्यापार पनि मैले गरेँ। तर हाम्रो युवाहरू के छ भने यहीँ छ, यहीँ गर्नुहोस्, हामी सपोर्ट गर्ने हामी छौँ। तपाईँहरूले आर्थिक रूपमा भन्नुहोस्, अब तपाईँहरूले हरेक प्राविधिक रूपमा भन्नुहोस्, हरेक क्षेत्रमा सानोबाट उदाहरण छ नि त, यहाँ सानो फुल्की बेचेर अहिले करोडपति भएर गाडी चढ्ने मान्छे यहीँ छन्, यही कञ्चन गाउँपालिकाभित्र भइसकेका छन् भने हामी त्यो मनोभावनाका साथ अगाडि बढौँ। पैसाको समस्याहरू आर्थिक रूपमा प्राविधिक रूपमा त्यस्तो समस्या हुँदैन। र युवाहरूलाई हामीले के भन्न चाहेका छौँ भने केही केही व्यवसायहरू गर्नुहोस्, व्यवसाय गर्नुहोस्, सपोर्ट हामी गर्छौँ। आर्थिक रूपमा त्यस्तो समस्या छ भने अनुदान गरेर के गरेर हुन्छ। अहिले तपाईँको यहाँ माछा पालनको सङ्ख्या यति बढेर गएको छ नि, हामीले भुरा किनिदिएका छौँ, तपाईँलाई भुरा किन्न खाल्टो त्यो पोखरी खन्न पैसा हामी दिएका छौँ, त्यसलाई डिल सुधार भनेर पैसै दिएका छौँ, भकारो सुधार गर भनेर गोठ सुधार गरेका छौँ, नमुना भनेर 1-1 लाख रुपियाँ एउटा संस्थालाई दिएका छौँ, कुखुरा मऱ्यो 1 लाख रुपियाँ हामीले दिएका, मऱ्यो भने पनि हामी हाम्रो गाउँपालिकाले पनि हामीले सपोर्ट गरेका छौँ, कुनै आगलागी भयो हामीले सपोर्ट गरेका छौँ। त्यस्तो सपोर्ट गर्दा गर्दै पनि तपाईँहरू बाहिर जाँदा एउटा हाम्रो मनोवृत्ति के भइसकेको छ भने बाहिर जाँदा राम्रो हुने, लाहुर गयो विदेश गयो भन्ने त्यो सम्मान पनि बढ्ने, यहाँ फुल्की बेच्दा, यहाँ सामान बदम बेच्दाखेरि आज इन्डियाबाट आएर बदम बेचेर यहाँ धनी भएर इन्डिया फर्का पैसा लगेको छ। यो कुराहरूलाई हाम्रा युवा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि गरेर देखाउनुहोस्, अरूलाई पनि एउटा उदाहरण बनेर देखाउनुहोस्, यो म अनुरोध गर्छु। यो बडा महत्त्वपूर्ण जुन सिकिराख्नु छ पत्रकारिता, बडा राम्रो यो पत्रकारिता। यस एउटा मैले अस्ति पनि यहाँ बोलेको थिएँ, तपाईँहरू एउटा क्षेत्रमा लाग्नुहोस्, एउटा क्षेत्रमा लाग्नुहोस्, रोजगार यहीँ छ, रोजगार यहीँ छ, हामी यहीँ गर्नुपर्छ र यहीँ उन्नति गर्न सकिन्छ। मैले पढाएको मात्रैले भन्यो भने मेरा छोराछोरी पढाउनै सक्ने थिएन होला। मैले अरू व्यवसाय साइडमा व्यवसाय गरेका कारणले म रहन सकेँ। यी कुराहरू तपाईँहरूले पनि मैले पढाउँदा यहीँ पढाएको सबै विद्यार्थी, अधिकांश विद्यार्थी यहाँ छन्। मैले पढाउँदा के भन्थेँ भने केही न केही गर्नुपर्छ, गर्ने हो, कसरी हामीले गर्न सकिन्छ त्यो कुराहरू हामीले सुरुवात गरौँ, लाज मान्ने होइन, अगाडि बढ्ने कुराहरू छ भनेर उदाहरणहरू मैले प्रस्तुत गर्ने। यो तपाईँहरूले पनि अवसर दिनुभयो, धन्यवाद।
हिजो सरकारको कर्मचारी हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, अहिले स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। कतिको फरक पाउनुभयो, कतिको सजिलो रहेछ?
यसो त सजिलो त अब हिजो पढाउँदाखेरि 10 देखि 4 सम्म पढाए पुग्थ्यो, अब त्यसमा आनन्दसित कुनै टेन्सन तनाव थिएन। अहिले तपाईँको बिहान उठेदेखि 5 बजेबाट फोन सुरु हुन्छ र 6 बजेबाट मान्छे आउन सुरु गर्छ। र मैले तपाईँलाई भनौँ दिनमा मिनिमम 4वटा कार्यक्रम एटेन्ड गर्नुपर्छ। अस्ति मैले 6वटा कार्यक्रम मैले यहाँ शिक्षकहरूकोमा म पछि आएँ, म 6वटा कार्यक्रम मैले बुटवलमा महालेखा परीक्षकको एउटा ऊ थियो, म सुरुमा सन्डोवामा एउटा भयो, एउटा ब्याङ्कको भयो, त्यसपछि एउटा शिलान्यास यहाँ खानेपानीको शिलान्यासदेखि लिएर 6वटा कार्यक्रमहरू एटेन्ड गर्नुपर्ने। र अब मान्छेहरू के छ भन्नुहुन्छ भने कोही कोही अलि आवेशमा आउने, आफूले भने जस्तो भएन भने अब आवेशमा आउँछ, अलि अगाडि आएर अब म फलाना बिरामी थियो तैँले पैसै दिइनस् भन्छ होइन, अर्कोले के यस्तो थियो पैसै भएन भन्छ। अब सबैलाई चित्त बुझाउनु पर्ने, बिहान एउटा तनावको तनाव बेलुकीसम्म हुँदो रहेछ। तर पनि यसैलाई मनोरञ्जन मानेर मैले त के छ भने मैले पढाउने बेला नि पढाउने कुरालाई ठुलो मानिनँ। मैले जिन्दगी 27 वर्षमा थाकेको अनुभव पनि भएन, मलाई बडा त्यही मनोरञ्जन लाग्थ्यो। अहिले पनि के छ भने त्यो आएर करायो कोही रिसायो भने पनि त्यसैलाई रमाइलो मान्ने कुरा, त्यसैलाई गरेर काम गरिराखेको छ। मैले त्यस्तो खासै अप्ठ्यारो महसुस भएको छैन।
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि धन्यवाद छ। यो लुम्बिनी टेलिभिजन अब यसले हाम्रा कन्चन गाउँपालिकामा भएका गतिविधिहरू यहाँ राख्ने मौका दिनुभयो। तपाईँहरूको यो टेलिभिजन लुम्बिनी टेलिभिजन फलोस् फुलोस्, प्रगति होस्, तपाईँहरूको पनि भलो होस्। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कन्चन गाउँपालिकाका प्रमुख गोकर्ण क्षेत्रि। हामीसँग कन्चन गाउँपालिकाले यो अवधिमा गरेका कामहरूको बारेमा हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।